गाइस, हामी चाहिँ यहाँ तोङ्बा खाँदैछौँ। मेरो हस्बेन्डले तोङ्बा। Hello, good morning from Pokhara. नमस्ते सेवारो, welcome and welcome back to my channel. नमस्ते सेवारो, सबैजनालाई मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। जति पनि नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई welcome छ। जति पनि पुरानो साथीहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै माया अनि सम्झना, मेरो मनैदेखि एकदमै धेरै माया, अहिलेसम्म माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि त्यसपछि हिजो चाहिँ हामी घान्द्रुकबाट पोखरा आयौँ। अब पोखरादेखि चाहिँ यहाँ हामी हिजो लेक साइड जाने भनेको थियौँ। अनि हिजो लेक साइडमा चाहिँ त्यो अब त्यो बोट गरेर जानुपर्छ नि त, बोटिङ गरेर। अनि त्यसो गरेर जाँदा चाहिँ अब 6 बजे त्यहाँ बन्द हुन्छ, खै के के गेस्टहरू छ भन। अनि त्यसपछि अहिले बिहान जाने, अनि त्यसपछि हाम्रो राइड छ। हाम्रो प्लान छ चाहिँ बन्दीपुर जाने। बन्दीपुर खै थाहा त छैन, सुन्नु चाहिँ सुनेको बन्दीपुर राम्रो छ कि छैन त्यो चाहिँ थाहा भएन। बन्दीपुर जाने। अनि त्यही हो गाइज, हेरिदिनु होला राम्रोसँग। आजको भ्लग चाहिँ मैले के भन्छ, हिजो घान्द्रुकको भ्लग चाहिँ मैले हाल्नु चाहिँ खोजेको, तर कस्तो नेटै नचलेर क्या, यहाँ हामी बसेको रुममा नेटै नचल्ने, अनि हटस्पट पनि मजाले नचल्ने क्या। नेट चाहिँ चल्नु चाहिँ चल्ने, फुल सिग्नलै देखाउने, तर खोइ भिडियो नै पस्न मानेको छैन। सो गाइज let's see. अनि एकदमै धेरै रमाइलो भयो हिजो घान्द्रुकमा। अन्त भएको भिडियो बनाएको नि ल। अनि हिजो घान्द्रुकमा चाहिँ एकदमै धेरै रमाइलो भयो होइन, हाँसियो गायो होइन, तोङ्बा खाइयो, अलिअलि लाग्यो होइन, एकदम रमाइलो भएको थियो। सो फाइनली हामी चाहिँ जाँदैछौँ यहाँबाट। अनि म हजुरहरूलाई के के गर्छु, कहाँ कहाँ जान्छु सबै देखाउने छु। बाई। हो, गुड मर्निङ, गुड मर्निङ साथी। गाइज, हाम्रो लेमन टी होइन त, यो लेमन टी रेडी भइसकेछ। गुड मर्निङ दाई,
गुड मर्निङ बहिनी।
कस्तो राम्रोसँग सुत्नु भयो त?
अरे निन्द्रा त मजाले पुग्यो।
कहाँ गयो अधिकार चाहिँ?
अधिकार बाइक
भिलेज टाउन।
उ गर्दैछ।
ए ल गाइज, हाम्रो लेमन टी अनि यहाँनिर छ। गुड मर्निङ पुकु,
बुढो बस्नु।
हेलो, गुड मर्निङ.
के छ खबर?
एकदम गुड।
हिजो त पुरा गफ जाँदै थियो त नि, हिजोकै कुरा गरिदिउँ क्या हो।
ल बुढो, यो कति कति चोप्नुहुन्छ?
ल गाइज, हामी चाहिँ चिया खान्छौँ, चिया लेमन टी खान्छौँ।
ए होइन,
मनिका कतिको चोप?
ल है गाइज, ल हामी चाहिँ यहाँ भ्लग बनाएर ल ल अन्त भटभटेमा गर्नु त, नाच्नु त एकचोटि कसरी नाचेको भटभटेमा।
ऊ बुढो र म बरु मिलाउँछु होला, तिमीहरूले गर्दाखेरि यहाँ हामी कन्फ्युजनमा हो।
लु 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 गर्नु त, लु दुईजना, लु भटभटेमा। ल अन्त दाइ, लु त, लु त जानु त उता,
यहाँ यहाँ पक्का मिल्छ यार।
पक्का मिल्छ नि हाम्रो।
लु त,
दाहिने खुट्टा उठाऊँ ल बुढो।
दाहिने खुट्टा
लु है दुईजनाले मिलाउने अरे। अँ
भयो त नि।
लु हाम्रो चाहिँ ढिँडो आइसक्यो, ढिँडो माछा।
आउनु नि दाइ।
त्यहाँभित्रै रहेछ त ठाउँ त अनि।
यो ठुलोबाट हो माछा,
अँ
तपाईँहरूलाई
होइन सानो माछा
सानै हो यो तपाईँको मनिकाको।
म भात खान्छु चिसो भन्छ बाहिर।
उहाँ चाहिँ हाम्रो दाई के पो बोटिङ गराउनु हुने दाई, मगर दाई हुनुहुँदो रहेछ।
पारीदेखि
मलाई मगर भाषा आउँथ्यो अलिअलि, छ्याङ छ्याङ।
कुलावाचा हौ यस्तोहरू।
हजुर
आफूलाई आउँदैन,
कुलावाचा भने यस्तो।
ए खुला भाषा हो, तपाईँलाई आउँदैन?
आफूलाई आउँदैन।
ए मेरो त पहिला स्कुलमा त साथीहरू मगरै मात्रै थियो नि त।
ठुलो माछा
ल गाइज, हाम्रो चाहिँ ठुलो माछा यो, सानो माछा यो।
यो सानो
दाईको यो ए एकछिन टेबल यता राख्नुहोस् न, टेबल यता, उहाँलाई त्यता
त्यसमा यस्तो गर्नु न, होइन नभए त्यहाँ खान्छ नि त।
होइन, खानुहोस् न अनि यहीँ बसेर खानुहोस् न अनि सँगै
होइन, त्यो त्यहाँ खाली छैन, चिसो भयो क्या यतातिर।
चिसो भएर
यहीँ बसेर खानुहोस् न, हामीसँगै आउनुभएको, हामीसँगै खानुहोस्। मलाई यहाँ दिनुहोस् ल। हजुर मेरो ढिँडो हो, चारवटा ढिँडो,
होइन, ढिँडो चारवटा ढिँडो,
कतिजना हो? हामी तिनजना, चारजना है।
एउटा अझै ढिँडो, एउटा अझै एउटा ढिँडो,
अझ एउटा ढिँडो।
चारवटा।
चारवटा। हजुर ल आइसक्यो दाइ, बस्नुहोस् ल।
ल लिउँ।
होइन, मिल्दैन होला नि त हजुरहरूलाई, होइन।
के को मिल्दैन हौ, के को हुन्छ हौ अप्ठ्यारो ल हौ, तर ढिँडो त खाइयो,
हुन्छ हुन्छ बस्नु न।
भात ल्याउँछु त
चम्चीले पो है।
म, खुवाइदिन्छु ल।
एकछिन होइन, भोक लागिसक्यो दाइ, एकछिन ल है दाइ बोजू लाग्यौँ है। हस् हुन्छ, हस् हस्, मिठो छ खाना एकदमै। ल हामी चाहिँ यहाँबाट लाग्यौँ, गइन्छ।
पानी बोक्ने कि यो? अब हामी बन्दीपुर पुग्नुपर्ने। खै हामी त के भएको, जब एक छाक खाना खाने दिनभरि लाउँदो रहेछ म त। भोलि बन्दीपुरमा घुम्नु त अनि हामीलाई 5 दिन लाग्ला त अनि।
होइन यार, म कस्तो भने आउनु बित्तिकै खाना दिनुहुन्छ जस्तो लाग्यो।
खाना अलिक ढिलो भयो क्या। मलाई पनि त अनि।
कहाँ गर्ने दाइले त दिनै बिताइदिनु भयो त यार। 2 घन्टा त खाना बनाउनु लगाइदिनु नि।
बुढी, अहिले कहाँ खाना खाएर आएको?
त्यही त। अहिले के पो गुरुङ
गुरुङ कटेज।
गुरुङ कटेज।
कटेजमा खाना खाएको।
खाना कस्तो लाग्यो नि?
ढिँडोको खाना मिठो एकदम टपरेको
दामी। अनि कस्तो लागिरहेछ नि आज लास्ट डे है पोखरा?
एकदम नि हौ, राम्रो नि।
राम्रो। जानु मन लागेको छ कि छैन पोखरा छोडेर
जान त मन लाग्छ नि यार, आफ्नो घर गाउँ
है? ओके, रमाइलो त रमाइलो भयो नि पोखरा। पोखरा घान्द्रुक कहाँ राम्रो मजा लाग्यो?
रमाइलो भयो। घान्द्रुक सबैभन्दा राम्रो।
मजा पोखरामा तर है। ओके, सही पोखराको दृश्य, फेवातालको गुरुङ गाउँ यो चाहिँ
यता देखाउनु
एकदम रमाइलो लाग्यो।
केबल कारको यहाँ बेस चाहिँ कहाँनिर छ दाइ?
भयो,
केबल
मसाज गर्नुहुँदैछ, कति आनन्द के, यस्तो बुढा कहाँ पाउनु। यता हेर्नु त,
खोजेर पनि पाउँदैन।
भाग्यमानीले पाएको यार। ल गाइज, हामी चाहिँ बन्दीपुरको यात्रामा सुरु। यताबाट खाना खाएर आएर जुत्ता लाउँदै
लगाएर पहिले यहाँ लगाउन एउटा खुट्टा
आमाउनी त
टकटक गरेर लाउनु पनि छैन फेरि।
होइन हौ, चल्छ हौ, चल्छ।
चल्छ धुने बेला त
म धुन्छु हौ। लु छ्या, साह्रै गनगन गर्नु, यो दुईजना बुढाहरू साह्रै गनगन गर्छ। ल Pokhara to Bandipur, bye bye Pokhara. अहिले चाहिँ हामी घुम्छु मात्रै होला, भोलि चाहिँ घर फर्किने होला जस्तो। अब भोलि पनि खै फर्किन्छ फर्किँदैन थाहा छैन। अब पोखरा घुम्दा घुम्दा एक हप्ता सकिसक्यो। अब छुट्टी छ अब 10-11 दिन त्यस्तो। के गर्नु नि छुट्टीको गाह्रो। यो हो टोयोटा गाडी। Okay, bye bye guys. Guys, हामीलाई साह्रै निन्द्रा लागेर यहाँ चटपटे खान रोकिरहेछौँ।
हजुर।
झट झट निन्द्रा लागेर त्यस्तै त्यही भएको फेरि म पनि त अनि यो अधिकारलाई चटपटे चाहिँ खाइयो, भिडियो चाहिँ बनाइएन। टोइलेट चाहिँ जाने अब यहाँ पिसाब यसो फेर्नलाई। अब खाजा खाएर चाहिँ यहाँ टोइलेट फ्री, अनि खाजा नखाइ चाहिँ तिर्नुपर्ने रहेछ। पिसाब 5 दिशा 10। ल ओ हजुर हजुर,
ठुलो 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 गर्नु ल, ठुलो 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 गर्नु ल। पहिले यस्तै गर्छ होइन, बच्चा बच्चीलाई बोकेर।
जाउँ जाउँ, लाग्यो लाग्यो लाग्यो। लु बन्दीपुरको यात्रा हाम्रो सफल रहोस्, गौरी माताले रक्षा गरून् हाम्रो होइन। ऐना यहाँ त पुरै ऐना देख्दो रहेछ हौ। ओ हेर्नु नाचेको देख्दो रहेछ त नि। अधिकार यहाँ नाचेको देख्दो रहेछ त नि। Guys bye, please मेरो पनि लगाइदिनु न घाँटीको मेरो। ल गाइज, हामी चाहिँ बन्दीपुर पुगिसक्यौँ। ए यहाँ चाहिँ अनुहार गाउँ पुग्यौँ। लु बन्दीपुर गेट अरे उहाँ। हेलो हेलो, कस्तो लागिरहेछ? कस्तो लागिरहेछ? गीत गाइदिनु नि त एउटा बन्दीपुर भन्ने।
कसम खाउँला।
हामी पनि देखाउँ न। ओ बजार यो यस्तो राम्रै रहेछ भाइ है।
सेल्फी हानौला भन्ने के पो भन्छ गीत।
सेल्फी हानु यो हो यस्तो, हेर्नु कस्तो दामी देखेको। ल यही रहेछ है मेन बजार चाहिँ। यहाँ चाहिँ ड्रेसहरू पाउँदो रहेछ।
यसमा के खानु आउँछ?
तिमी र म त होइन, बन्दीपुर पनि।
ल ठिकै छ, बन्दीपुर एकदम राम्रो रहेछ।
कस्तो दामी हो यो।
अन्त हेर न, कहाँ आएको जस्तो, विदेशमा आएको जस्तो लागिरहेछ।
बाहिर बाहिर है।
अम्बो बन्दीपुर
पुरानो डिजाइन हो, घर चाहिँ नयाँ हो।
अँ त्यही त, घर नयाँ रहेछ, डिजाइन चाहिँ पुरानो।
हो, भर्खर बनाउनु भएको क्या हो?
हजुर, हुनाले।
ए
दामी है, कस्तो दामी क्या।
हँ? तल फोटो खिच्दैछन्। मलाई नेवारको उयो ड्रेस लगाएर फोटो खिच्नु चाहिँ मन छ क्या ऊ त्यस्तो। वाउ, बन्दीपुर बजार। उयो चाहिँ के हो यत्रो ठुलो?
के हो,
के बनाउनु आँटेको?
मन्दिर नै रहेछ हजुर, सेन्टरमा रहेछ नि है।
अँ एकचोटि सोधिहेर्नु न त रुमको प्राइसहरू। यो एउटा भइहाल्यो, यो एउटा रुम, यहाँ रहेछ टोइलेट बाथरुम। अर्को चाहिँ कहाँ हो? खै दाइ कहाँ हुनुहुन्छ? ए ढोका खोल्नु मिल्छ नि। यो अर्को दामी रहेछ। हो यो एउटा रुम, एउटा रुम, यो अर्को रुम। कस्तो लाग्यो तिमीलाई?
ड्रेस लगाएर
अँ उयो नेवारको ड्रेस लगाएर खिचौँ न त।
बेलुकाको डिनर आउँछ।
हजुर,
ल यता कम्बल बेच्नेहरू आइपुग्यो। बुढीहरू त हिरो नि हो नि त। अनि
कमल आयो, कमल।
एउटा टाउकोमा हेलमेट, एउटा ओइ बटे बटे
यो भोटे होइन,
कति राम्रो कुकुर चाहिँ मनपर्ने क्या।
भोटेको मिसमाच मात्र हो यो,
के अरे?
खच्चड हो क्या त्यो मिक्स।
ए कुती कुती कुती
घोडा पनि होइन है।
घोडा पनि होइन, गधा पनि होइन।
कुती कुती च्यो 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 कुती कुती च्यो त अधिकारलाई भन्नु। राम्रो छ बन्दीपुर, एकदमै धेरै सोचेको भन्दा पनि धेरै राम्रो रहेछ।
ल मेरो बुढी चाहिँ बन्दीपुर बजार यसो घुमघामको लागि चाहिँ रेडी भइसक्यो है। म नि लगभग
एकदम राम्रो रहेछ हौ बन्दीपुर त है, नसोचेको क्या।
रेडी भइसक्यो। मेरो चाहिँ नर्मल हो, यही सेम। मेरो बुढी चाहिँ टक्क
मेरो पनि त नर्मलै हो त के।
रेडी भइसक्यो। अब सामान यस्तो छ रुमहरू
रेडी भएँ म। यो टी सर्ट चाहिँ हिजो अस्ति पनि लगाएको नि त, अनि यसो लगाएर फोटो खिचेको, अनि फेरि आज लगाउनु कस्तो कस्तो लागिरहेछ। फेरि एउटा टी सर्ट लगाएर फेरि फोटो खिच्नु मलाई कस्तो कस्तो लाग्छ, त्यही भएर। लु हामी चाहिँ ल आउनुहोस् दाइ।
पनि तपाईँको फोनभन्दा ठुलो रहेछ। ल है, हामी चाहिँ लाग्यो है अब बन्दीपुर बजार।
यहाँको डिजाइनहरू देखाउनु न कस्तो राम्रो है।
यस्तो दामी लाइटिङ सिस्टमहरू दामी पुगु
म बन्दीपुर जाउला सँगै रमाउला।
दामी है, एकदम अथेन्टिक गुड भाइब्स दिने खालको। कस्तो दामी छ यहाँ।
गाइस हामी चाहिँ फोटो खिच्दै आधी घन्टा टाइम बितायौँ। यसलाई दिनु न बुढा। ल यस्तो ब्याग बोक्ने केटाहरू कहाँ पाउनु है?
ज्यादा भन्नुभयो
ए हो, सानो
है।
हुन्छ जे गर्दा नि।
खाना कति बजी हुन्छ त्यो सोध्नु पर्थ्यो।
खाना कति बजी रेडी हुन्छ म सोधौँ? ल दिदी, खाना कति बजी रेडी हुन्छ?
रेडी नै छ।
ए हो, कति बज्यो अहिले? रेडी नै छ अरे। छन् चाहिँ हामी कति कति 9 बजे 10 बजेतिर आउँछौँ ल, हुन्छ?
हुँदैन।
हुँदैन?
खाना त खाना खाइदिनुपर्छ।
कति बजीसम्म खाइदिनु?
तपाईँ 8 बजे बाद 8:30 बजीसम्म हुन्छ।
ए हुन्छ हुन्छ।
8:30 बजीसम्म खाना आज अलिक ढिलो
बरु अहिले खानु अनि घुम्न निस्किनु।
होइन, खाना अघि भर्खर 3:30तिर खाइयो कि।
त्यसो भए 8 बजी।
ल गाइस, हामी चाहिँ यहाँ तोङ्बा खाँदैछौँ। मेरो हस्बेन्डले तोङ्बा खाँदै हुनुहुन्छ, मेरो साथीले तान्दैछिन्।
अघि
यता दाइ हेरे हेरे
तात्दै छ हौ।
चाउचाउ चाहिँ खाइसक्यौँ हामी, छोइला पनि खाइसक्यौँ।
हामी हेरेको हेरे
ठिक भयो।
यहाँ जुठो त खानु हुँदैन त है, मार्छ।
को हो? मनिकालाई अलिअलि लाग्यो क्या।
सोल्टिनीको जुठो खाँदा केही फरक पर्दैन नि।
यो मलाई देखाउनु
हामी त बुढी पऱ्यौँ नि त हामी।
बुढी पो हो त्यो चाहिँ सोल्टिनी।
अन्त नि हामी त सुरु त सोल्टा सोल्टिनी पो भनेर बोलेको।
सोल्टिनी हौ, सोल्टिनीलाई घुमाउनुले त
हुन्छ, राखिदिनुहोस्।
यहाँ राखिदिनुहोस् न।
ए
सुकुटी पनि आइसक्यो है।
सुकुटीमा चिउरा पनि हो। गाइज, हाम्रो यो चिउरा, भुटेको चिउरा प्लस सुकुटी पनि आइसक्यो।
भुजिया जस्तो।
अब यसलाई चट्टपारामा खाने। छिटो खाएर अब यता खाना 8, 8:30 बजीभन्दा भित्र खानुपर्ने अरे, त्यही भएर छिटो छिटो खाएर आएर खाना खाएर सुत्ने। यहाँको होटल चाहिँ यस्तो छ, एकदम राम्रो छ, तर खानेकुराहरू चाहिँ ओभर महँगो क्या है। खाजा नर्मल सेटहरूलाई नै कति 700 800 500 600। मेरो फोन चाहिँ जहिले पनि यहाँ मेमोरी फुल मेमोरी फुल भनेर दिमाग खराब लागिसकेको छ। यहाँ सबै डिलिट गर्दा गर्दा दिमागै ह्याङ भइसक्यो मेरो। चिकन खाना, पोर्क खाना, चिकन खाना, चिकन खाना,
डाइट गर्नुलाई त्यति खानु, अब यहाँदेखि त पुरा।
हो।
पुरा डाइट गर्नुपर्छ ल। अब खाइदिने त ल।
खाना ल्याउनु हुँदैन थप त्यो
ऊ मासु खाने साटोमै चिकन र सुँगुरको बुढा आफै तान्नु ल।
ओ हुन्छ।
गाइस, हामी चाहिँ खानासाना खाएर हल्का वाकिङ गरेको। खाना खानुभन्दा खाना खानु बित्तिकै चाहिँ नसुत्नु पर्ने भनेर चाहिँ वाकिङ गरेको अलिअलि।
वाकिङ।
त्यसपछि चाहिँ हामी सुत्नेछौँ। त्यसपछि हामीले भोलि बिहान उठेर यहाँ धेरै काम छ।
धेरै काम छ हाम्रो।
यहाँ बन्दीपुरको ड्रेस लगाएर, सिर्फ ड्रेस लगाएर फोटो खिचेर घर चाहिँ जाने प्लानिङमा छौँ, घर पुग्ने प्लानिङमा छौँ।
भोलि म खाना ल।
थाहा छैन के हो कसो, पुगिन्छ कि पुगिँदैन। प्लान चाहिँ छ हामी घरमै पुग्ने भनेर चाहिँ, खै के हुन्छ अब।
क्या
सो गाइज, हामी चाहिँ अब खाना खाएर सुत्ने, ए खाना खाएर खाना चाहिँ खाइसकेको, सुत्ने। अनि आजको भ्लगलाई चाहिँ खासै स्पेसल केही पनि भएन, तर पनि एकदम रमाइलो भयो।
यहाँ पनि दामी थिएछ यार।
नयाँ ठाउँमा आउनु पायो, नयाँ ठाउँ देख्न पायो।
यहाँ पनि दामी दामी थिएछ यहाँ।
यी यस्तो छ यहाँनिर, यस्तो राम्रो छ। जे होस् एकदम टाढै भए पनि, अब थोरै ठाउँमा भए पनि एकदम राम्रो बस्ती बसेको रहेछ क्या, एकदम दामी रहेछ। सो आजको भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हेरेर मजा लिइदिनु होला। And thank you for watching, thank you for watching. सबैजनालाई धेरै धेरै माया। अन्तिममा लाइक सब्सक्राइब गर्न नभुल्नु होला। बाई बाई भनिदिनुहोस् न त, बाई भनिदिनुहोस् न, बाई माया गरिदिनुहोस्, बाई।
हेलो, बाई।
अनि युट्युब फ्यामिलीहरूलाई पनि माया गरिदिनु यता पनि
धन्य। हाम्रो युट्युब फ्यामिलीलाई सबैलाई धेरै धेरै माया।
उम्मा गर्नु ल, बाई।